नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो यो च्यानल टेक्नो केडीमा। आजको यो भिडियोमा म तपाईहरुलाई सिकाउँछु तपाईहरु कसरी अनलाइनबाट मेसेन्जरलाई युज गरेर ब्याङ्कमा खाता कसरी खोल्ने, यो सम्बन्धी म तपाईलाई काम लाग्ने जानकारी सेयर गर्न गइरहेको छु, जुन तपाईलाई धेरै नै काम लाग्छ, जसले तपाईको समय पनि सेभ गर्छ। तपाईलाई ब्याङ्कमा गएर खाता खोलिराख्नु पर्दैन। अब तपाईहरुलाई घरमै बसेर मोबाइल फोनलाई युज गरेर आफ्नो मेसेन्जरबाट ब्याङ्कमा खाता खोल्न सक्नुहुन्छ। यस भिडियोमा म तपाईलाई एनएमबी ब्याङ्कमा तपाईहरुले कसरी मेसेन्जरलाई युज गरेर एउटा खाता खोल्न सक्नुहुन्छ त्यो सम्बन्धी जानकारी दिन्छु र यसको लागि हामीलाई के के कुरा गर्नुपर्छ सबै प्रोसेसहरू आजको यस भिडियोमा म तपाईलाई सिकाउँछु। सो तपाईहरु जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला र च्यानलमा नयाँ आउने साथीहरूले यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने गाइस प्लिज यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। म यस्तै टाइपको युजफुल काम लाग्ने भिडियोहरू हाल्ने गर्छु। सो यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। यसले के हुन्छ भने म आफ्नो च्यानलमा कुनै भिडियो हाल्छु त्यसको नोटिफिकेसन तपाईको मोबाइलमा जान्छ र त्यहाँबाट तपाईले मेरो भिडियो हेरेर फाइदा लिन सक्नुहुन्छ। र यो भिडियोलाई अहिलेसम्म तपाईहरुले लाइक गर्नुभएको छैन भने गाइस प्लिज एउटा लाइक गर्नुहोला। भिडियो बनाउनमा धेरै मेहनत लाग्छ, सो लाइक गर्न नबिर्सिनुहोला ताकि म नेक्स्ट भिडियोमा योभन्दा पनि राम्रो कन्टेन्ट तपाईहरुको अगाडि लिएर आउँछु। सो लाइक चाहिँ गर्न नबिर्सिनुहोला है। अब साथीहरु तपाईहरु यहाँनिर साइडमा हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोन चलिरहेछ हैन। अब तपाईहरुले अनलाइनबाट हुन्छ नि एनएमबी ब्याङ्कमा खाता खोल्न चाहनुहुन्छ भने आफ्नो मेसेन्जरको थ्रुबाट। अब यसको लागि त साथीहरु सर्वप्रथम तपाईहरु आफ्नो फेसबुक ओपन गर्नुहोस् हैन। अब फेसबुक आइडी प्राय सबैसँग हुन्छ, तपाईसँग पनि होला, यदि छैन भने बनाइहाल्नु सजिलो हुन्छ हैन। अब फेसबुकको सर्च बारमा साथीहरु तपाईहरु यहाँनिर सर्च गर्नुहोस् एनएमबी ब्याङ्क लिमिटेड। अब साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ एनएमबी ब्याङ्क लिमिटेडको फेसबुक पेज खुलिसकेको छ र फेसबुक पेज भेरिफाइड पनि छ। NMB bank limited commercial bank भनेर यहाँनिर दिएको पनि छ। अब साथीहरु तपाईलाई अनलाइनबाट खाता खोल्नु छ भने जस्ट यो मेसेन्जरको अप्सनमा एकचोटि यसरी टच गर्नुभयो भने तपाईहरुको अगाडि एनएमबी ब्याङ्कको मेसेन्जर यहाँनिर खुल्छ र यहाँनिर हेर्न सक्नुहुन्छ welcome to NMB bot. यो एउटा बोट छ हैन, बोटकै सहायताले तपाईले आफ्नो इन्फर्मेसनहरू सबमिट गरेर गर्न सक्नुहुन्छ। धेरै सजिलो छ, म तपाईलाई गरेर देखाउँछु हैन, जस्ट फलो गर्नुभयो भने भइहाल्छ है। अब यहाँनिर तपाईहरु गेट स्टार्टमा क्लिक गर्नुहोला। अब धेरैको मनमा आउँछ हैन ब्याङ्क जानुपर्छ कि पर्दैन, के के कुरा गर्नुपर्छ, सबै कुरा भन्छु गाइस। सो ध्यान दिएर हेर्नुहोला, तपाईलाई कुनै किसिमको कन्फ्युजन हुँदैन। सो राम्रोसँग हेर्नुहोला है। अब यहाँनिर हेर्न सक्नुहुन्छ मैले गेट स्टार्टमा क्लिक गरेँ, यहाँनिर दुईटा अप्सन आएको छ, hi welcome to NMB bank, thanks for message भनेर दिएको छ र यहाँनिर एउटा तल एउटा अप्सन रहेको छ do you have a saving account with NMB bank. तपाईसँग के एनएमबी ब्याङ्कमा कुनै खाता छ? मेरोमा त छैन। नो ओपनिङ एकाउन्टमा टच गर्नुहोस्। ओपनिङ एकाउन्टमा टच गर्नुभयो भने यहाँनिर तपाईँको एकाउन्ट अब ओपनिङको लागि प्रोसेस हुन्छ है। अब यहाँनिर हेर्न सक्नुहुन्छ एउटा मेसेज आएको छ, to complete this process you will be requiring your national ID and NID number, your other ID like passport, voter card or driving license for address proof. Kindly keep them hand once ready, press yes. यहाँनिर के भनिएको छ भने गाइज तपाईले आफ्नो हातमा हुन्छ नि तपाईले यो सब डकुमेन्टलाई रेडी पारेर राख्नुहोस्, किनभने हामीलाई यस सम्बन्धी इन्फर्मेसनहरू यहाँ दिनुपर्छ। नेसनल आइडी कार्ड हैन, भोटर कार्ड अथवा तपाईसँग ड्राइभिङ लाइसेन्स छ अथवा तपाईसँग पासपोर्ट छ भने त्यसलाई हातमा रेडी पारेर राख्नुहोस्। अब यहाँनिर हामीले सबै इन्फर्मेसनहरू दिन्छ है। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू एउटा अप्सन आएको छ please enter your first name. तपाईको पहिलो नाम के हो हैन, तपाईको नागरिकतामा त्यो यहाँनिर इन्टर गर्नुहोस् है। अब यहाँनिर सिम्पली आफ्नो नामहरू म इन्टर गरिदिन्छु र साथीहरू यहाँनिर मैले धेरै कुराहरू हाइड गरेको छु हैन, मलाई प्रब्लम हुनसक्छ त्यही भएर मैले हाइड गरेको छु। अब सिम्पली यहाँनिर म आफ्नो नामहरू सबै लेखिदिन्छु हैन। फर्स्ट नेम सोधेको छ, सर्वप्रथम त फर्स्ट नेम लेख्छु। ओके, मैले यहाँनिर आफ्नो फर्स्ट नेम लेखेको छु। त्यसपछि यहाँनिर लास्ट नेम भनेको छ, म लास्ट नेम पनि लेखिदिन्छु। लास्ट नेम पनि मेरो इन्टर भयो। त्यसपछि यहाँनिर भनेको छ please your Nepali personal mobile number, we will send you important notification. यहाँनिर हाम्रो मोबाइल नम्बर मागेको छ, म आफ्नो मोबाइल नम्बर पनि यहाँनिर सेन्ड गरिदिन्छु हैन। तपाईँ पनि आफ्नो नम्बर सेन्ड गर्नुहोला। ओके, मैले आफ्नो नम्बर सेन्ड गरिदिइसकेँ। अब यहाँनिर के भनेको छ please share your personal email ID. Okay, हामीसँग हाम्रो इमेल आइडी पनि मागेको छ। अब सिम्पली तपाईँले आफ्नो इमेल आइडी पनि यहाँनिर दिनुहोला। ओके, मैले आफ्नो इमेल आइडी पनि दिएँ। हेर्नुहोस् जे जे कुरा मागिरहेको छ सबै कुरा तपाईँले दिनुपर्छ है। त्यसपछि साथीहरू यहाँनिर के भनिएको छ भने please provide your national ID number. Okay, मसँग मेरो नेसनल आइडी कार्ड नम्बर पनि मागेको छ, नागरिकताको नम्बर हुन्छ नि त्यो यहाँनिर हाल्न भनेको छ। ओके, मैले आफ्नो नागरिकताको नम्बर पनि हालिदिन्छु। ओके, मैले आफ्नो नेसनल आइडी कार्ड नम्बर राखिदिएँ, एक्जाम्पल पनि दिएको छ हैन। Please enter your date of birth हैन, डेट अफ बर्थ यहाँनिर इन्टर गर्न भनेको छ र यहाँनिर एक्जाम्पल पनि दिएको छ। पहिला इयर लेख्नुपर्छ, त्यसपछि मन्थ लेख्नुपर्छ, त्यसपछि डेट लेख्नुपर्छ र यहाँनिर म आफ्नो डेट अफ बर्थ पनि राखिदिन्छु। ओके, मैले आफ्नो डेट अफ बर्थ पनि सेन्ड गरिदिएँ, तपाईँले पनि दिनुहोला। त्यसपछि enter your grandfather name, तपाईँको हजुरबुवाको नाम के हो त्यो पनि यहाँनिर लेख्नुहोला, म लेखिदिन्छु हैन। ओके, मैले आफ्नो हजुरबुवाको नाम पनि दिइहालेँ। त्यसपछि यहाँनिर अर्को पनि एउटा डकुमेन्ट मागेको छ, please enter your full address as printed on your address proof. जस्तै कि तपाईँको डकुमेन्टमा के एड्रेस छ त्यो यहाँनिर दिन भनेको छ। अब सिम्पली यहाँनिर म आफ्नो एड्रेस पनि दिइहाल्छु हैन।
जुन मेरो नागरिकतामा छ मैले यहाँनिर दिएँ हैन। अनि त्यसपछि साथीहरू यहाँनिर एउटा अर्को पनि क्वेसन सोधेको छ हैन, please take or upload photo, upload a selfie, selfie upload गर्न भनेको छ है। अब यो र यहाँनिर के भनेको छ भने क्लियर ब्याकग्राउन्डमा है, क्लियर एकदम राम्रो ठाउँमा गएर एउटा सेल्फी खिच्नु छ है। ओके, म फ्रन्ट क्यामेरा खोल्छु है। ओके, मैले यहाँनिर आफ्नो सेल्फी पनि अपलोड गरिदिएँ, तपाईँहरूले पनि यसरी अपलोड गर्नु होला है। त्यसपछि यसले हेरौँ के प्रोसेस मान्छ। Please take or upload a photo of your front side of national ID. तपाईँको जुन नागरिकता छ त्यसको अब फोटो यहाँनिर अपलोड गर्न भनेको छ है। तपाईँले डाइरेक्ट यसमा क्लिक गरेर हुन्छ नि, डाइरेक्ट यहाँबाट फोटो खिचेर पनि अपलोड गर्न सक्नुहुन्छ है। ओके, यहाँनिर तपाईँले डाइरेक्ट आफ्नो नागरिकताको फोटो खिचेर पनि अपलोड गर्न सक्नुहुन्छ, नभए तपाईँसँग छ भने त्यो पनि अपलोड गर्न सक्नुहुन्छ है। जस्तै कि मसँग छ, म आफ्नो त्यही अपलोड गर्छु है। मैले यसमा क्लिक गरेँ। ओके, म यसमा जान्छु है। त्यसपछि यसलाई माथि सार्छु। मैले कहाँनिर राखेको छु, मैले फोटो नै क्लिक गरेर राखेको छु है गाइज, एकदमै क्लियर छ, तपाईँले पनि क्लियर पाराले राख्नुहोला। ओके, मैले आफ्नो नागरिकताको अगाडिको भागको फोटो पठाइदिइसकेको छु। अब हेरौँ यसले के अर्को प्रोसेस माग्छ। ओके, यहाँनिर हेर्न सक्नुहुन्छ मैले लेट रिप्लाई गरेँ, सो यसले यो मेरो लिएन। म फेरि पनि जान्छु है। ओके, म फेरि अपलोड गर्छु है। अब चाहिँ मैले अगाडिको भागको अपलोड गरेँ। यहाँनिर साथीहरू मसँग एउटा मिस्टेक भएको छ है, मलाई पछाडिको पठाउनु पर्ने, मैले अगाडिको पठाइदिएँ, तर यो पछि फोन गरेर पनि सच्याउन सक्नुहुन्छ, कुनै प्रब्लम हुँदैन। त्यसपछि यहाँनिर एउटा एग्री गर्न भनेको छ, यहाँनिर तपाईँले यस गरिदिनु होला है। ओके, यसको टर्म एन्ड कन्डिसनहरू हुन्छ होइन, त्यसलाई यस गर्न भनेको छ, मैले यस गरिदिएँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ यसले हामीले जुन नम्बर दिएको थियो त्यो नम्बरमा एउटा ओटिपी कोड पठाएको छ, हेर्न सक्नुहुन्छ कोड पनि आइसकेको छ। त्यो कोडलाई यहाँनिर इन्टर गरिदिनु होला है। मैले आफ्नो कोडलाई इन्टर गरिदिएँ। त्यसपछि हेरौँ अगाडिको प्रोसेस के देखाउँछ। Please wait, we are responding your request. Okay, wait गरौँ एकछिन, हेरौँ यसले के भन्छ। ओके गाइज, यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो एकाउन्ट यहाँनिर खोलिसकेको छ। Welcome to NMB bank, your saving account is, यहाँनिर मेरो एकाउन्ट नम्बर दिएको छ। You will be receive a verification call from NMB bank. मलाई एनएमबी ब्याङ्कबाट एउटा भेरिफिकेसन कल आउँछ है 24 आवर्सभित्र है, बिजनेस डेमा, जस्तै कि छुट्टीको दिनमा होइन, नर्मल डेमा तपाईँलाई 24 घन्टाभित्र एउटा एनएमबी ब्याङ्कबाट एउटा कल आउँछ भेरिफिकेसनको लागि। त्यसपछि उहाँहरूले केही क्वेसनहरू गर्नु छ त्यसपछि तपाईँको यहाँनिर यो पनि भेरिफाई भइहाल्छ। त्यसपछि साथीहरू यहाँनिर तपाईँलाई तल नम्बरहरू दिएको छ, कुनै प्रब्लम हुन्छ भने तपाईँले यो नम्बरहरूमा कल गर्न सक्नुहुन्छ होइन। टोल फ्री नम्बर छ, एनटिसीको मोबाइल नम्बर छ, हेर्न सक्नुहुन्छ यहाँनिर नम्बरहरू दिएको छ, यो नम्बरमा पनि कल गरेर तपाईँले अझै बुझ्न सक्नुहुन्छ है। सो यसरी साथीहरू तपाईँहरूले एनएमबी ब्याङ्कमा खाता खोल्न सक्नुहुन्छ। र मलाई मेसेज पनि आएको छ गाइज, यहाँनिर हेर्न सक्नुहुन्छ होइन, मेसेज पनि आएको छ, welcome to NMB bank, your saving account is, यहाँनिर मेरो एकाउन्ट नम्बर दिएको छ र यहाँनिर पनि त्यही कुरा भनेको छ है। 24 घन्टाभित्र तपाईँलाई एउटा कल आउँछ भेरिफिकेसन कल, त्यसमा तपाईँलाई भेरिफिकेसन गर्नुपर्छ यो है। अब तपाईँहरूलाई के के कुरा गर्नुपर्छ हेर्नुहोस्। अब तपाईँलाई यहाँनिर यो जुन एकाउन्ट खोल्नुभयो यो एकाउन्टमा साथीहरू तपाईँले 5000 सम्मको मात्र कारोबार गर्न सक्नुहुन्छ है। यो एकाउन्ट तपाईँको खोलिसकेको छ। अब यसको एक्स्ट्रा फिचरहरू लिनको लागि होइन तपाईँलाई ब्याङ्क गएर केवाइसी भेरिफाई गर्नुपर्छ है। नो your customer भन्ने एउटा फर्म दिन्छ, त्यसलाई गएर भर्नुपर्छ। त्यहाँनिर तपाईँको नागरिकता र फोटो माग्छ, त्यो सबमिट गरेर तपाईँले आफ्नो केवाइसी भेरिफाई गर्छ अनि मात्र तपाईँले हुन्छ नि प्रपर तरिकाले आफ्नो ब्याङ्क एकाउन्टलाई युज गर्न सक्नुहुन्छ। नर्मली यहाँनिर तपाईँको ब्याङ्क एकाउन्ट खोलिसकेको छ, तपाईँले ब्याङ्कमा गएर बुझ्नुहुन्छ भने खासै त्यहाँनिर प्रब्लम हुँदैन। तर केवाइसी चाहिँ साथीहरू तपाईँलाई भराउँछ, किनभने त्यहाँनिर तपाईँको सिग्नेचर चाहिन्छ, तपाईँलाई चेक पनि दिन्छ होइन। तपाईँलाई के के कुरा चाहिएको छ त्यो कुराहरू लिनको लागि तपाईँलाई ब्याङ्क जानुपर्छ, त्यहाँनिर तपाईँलाई एउटा केवाइसी फर्म भर्न भन्छ, त्यहाँनिर तपाईँसँग एउटा फोटो माग्छ र तपाईँको नागरिकता पनि, ओरिजिनल नागरिकता पनि लिएर जानुहोला। यो सबै कुरा गरिदिनु भयो भने 100% तपाईँको ब्याङ्क एकाउन्ट यहाँनिर खुलिहाल्छ है। यो सब प्रोसेसबाट साथीहरू तपाईँले अनलाइनबाट ब्याङ्क एकाउन्ट खोल्न सक्नुहुन्छ। र यही थियो साथीहरू आजको यस भिडियोमा जुन मैले तपाईँलाई सेयर गरेँ। यदि तपाईँहरू पनि कुनै ब्याङ्कमा खाता खोल्न चाहनुहुन्छ भने यो तरिकाले सजिलैसँग खाता खोल्न सक्नुहुन्छ। अब यसमा के हुन्छ भने तपाईँको समय पनि अलिकति सेभ हुन्छ। जस्ट ब्याङ्कमा जानुहोस्, केवाइसीहरू सबमिट गरिदिनुहोस्, तपाईँको ब्याङ्क एकाउन्ट खुलिहाल्छ है। सो यही थियो साथीहरू आजको यस भिडियोमा मैले तपाईँलाई सबै कुरा भनिदिइसकेको छु। साथीहरू यो भिडियोमा तपाईँले केही कुरा बुझ्नुभएको छैन भने तपाईँहरूले तल कमेन्ट गर्नुहोला र साइडमा दुईटा काम लाग्ने भिडियोहरूको लिङ्क दिएको छु, यदि तपाईँसँग टाइम छ भने यो दुईटा भिडियोलाई पनि चेकआउट गर्नुहोला, तपाईँहरूको लागि धेरै नै युजफुल हुन सक्छ। र आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल,